राष्ट्रिय प्रजातन्त्र पार्टीका युवाहरूको भेलामा आज झन्डै झन्डै रक्तपातपूर्ण स्थिति बन्यो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले अलिकति बुद्धि पुर्याएर छिट्टै हलबाट नबाहिरिएका भए आज आफ्नै कार्यकर्ताबाट राम धुलाई भेट्न सक्थे
अगाडि बढ्छ र म यो अधिवेशन स्थगित भएको जानकारी गराउँछु।
र हल रक्तपातपूर्ण बन्न सक्थ्यो। सुन्दा अप्रिय लाग्ला, तर राप्रपाका भातृ संगठन राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनको काठमाडौँ अधिवेशनको औपचारिक कार्यक्रममा आइपुगेका लिङदेन हलबाट नभागेको भए जे पनि हुन सक्थ्यो। लिङदेनलाई त्यहाँबाट भगाउन प्रहरी र उनी निकटका युवाहरूले मुख्य भूमिका निभाएका थिए। उनी त्यहाँबाट हटेकै कारण विवाद हो हल्लामा मात्रै सीमित बन्यो। हानाहानमा पुग्नै लाग्दा पनि स्थिति नियन्त्रणमा आयो। भएको के थियो त? राप्रपाभित्र अहिले विवादको भङ्गाल ठुलै बनिसकेको छ। पार्टीभित्र राजेन्द्र लिङदेन समूह र महामन्त्री डाक्टर धवल शमशेर राणाको पानी बारबारकै अवस्था छ। उनीहरूले छुट्टा छुट्टै ढङ्गले पार्टी सञ्चालन गरिरहेका छन्। नेताहरूको छुट्टा छुट्टै गुट बैठकहरू बस्न थालेको धेरै समय भइसक्यो। यही बीचमा आज राप्रपाको भातृ संगठन राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनको काठमाडौँ अधिवेशन चाबहिलमा आयोजना गरिएको थियो। कार्यक्रमको प्रमुख अतिथि थिए राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन। अर्थात् राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनको काठमाडौँ अधिवेशन भनिए पनि त्यहाँ लिङदेन समूहको वर्चस्व थियो। कार्य समितिमा पनि लिङदेन समूहकै मान्छेहरू आउने भएपछि धवल शमशेर पक्षका युवाहरू आक्रोशित थिए। उनीहरू कार्यक्रम भाँट्ने नियतले नै हलमा प्रवेश गरेको बताइएको छ। उनीहरू सुरुदेखि नै उत्तेजित थिए। राणा पक्षका युवा ज्योति लामाले कार्यक्रम सुरु हुनु अघि मञ्चमा पुगेर माइकमा बोलिरहेका थिए। त्यही बेला अध्यक्ष लिङदेन कार्यक्रम स्थल आइपुगे। लिङदेनले लामालाई अधिवेशन औपचारिक रूपमा सुरु नभएको भन्दै बन्द सत्रमा आफ्ना कुराहरू राख्न सुझाव दिएका थिए। यही क्रममा लामा पक्षका एक युवाले लिङदेन सामु आएर विवाद गर्न खोजे। उनलाई संस्थापन पक्षका अध्यक्ष आकांक्षी अमित ठकुरीले प्रतिवाद गरेपछि दुई पक्षबीच हात हालहालको अवस्था सिर्जना भयो। छिनभरमै माहौल मारामारको जस्तो बन्न थाल्यो र प्रहरीको ठूलो समूह एकाध मिनेटमै हलभित्र परिचालित भए। मञ्चको मुख्य भाग प्रहरीको नियन्त्रणमा पुग्यो र पनि नाराबाजी होहल्ला रोकिएन। असन्तुष्ट पक्षले पार्टी अध्यक्ष राजेन्द्र लिङदेनकै विरोधमा नाराबाजी गरेका थिए। छेउमै पुगेर उनी सामु झम्टिरहेका थिए। कार्यक्रम स्थलमा सुरुबाटै बाक्लो संख्यामा प्रहरी परिचालित थिए। उनीहरूले स्थितिलाई नियन्त्रणमा लिए। त्यसपछि अध्यक्ष लिङदेनले अधिवेशन स्थगितको घोषणा गरे।
स्थगित भएको जानकारी गराउँछु।
अध्यक्ष आइपुगेपछि अर्को पक्षले उनलाई बोल्न रोकेको थियो। सो पश्चात दुई पक्षबीच झडपको स्थिति उत्पन्न भयो। झडप पश्चात अध्यक्ष लिङदेन अधिवेशन स्थगित भएको घोषणा गरेर हिँडे। जाँदा जाँदै उनले पत्रकारहरूसँग बोल्दै अधिवेशनमा आयातित व्यक्तिहरूको घुसपैठ भएको दावी गरेका छन्। यसको छानबिन हुने पनि बताएका छन्।
त्यसको बारेमा पनि छानबिन हुन्छ। पहिलो कुरा चाहिँ आयातित मानिस हुन् भन्ने कुरा बाहिरका मानिसहरूको पनि यहाँ उपस्थिति छ, सहभागिता छ यो विषय भाँड्नमा।
लिङदेन हिँडेपछि असन्तुष्ट पक्षका युवा ज्योति लामाले आफूलाई स्वतः अध्यक्ष निर्वाचित भएको घोषणा गरेका छन्। उनले बोल्दा बोल्दै पार्टी प्यालेसभित्र लाइन काटेर बत्ती निभेको थियो।
र
उनले अँध्यारोमै 25 जना सदस्यहरूको पनि नाम घोषणा गरेका छन्। असन्तुष्ट पक्ष आज समानान्तर समिति बनाउने तयारीका साथ नै आएको बुझिएको छ। यसअघि असन्तुष्ट समूहले 7 बुँदे मागसहित राष्ट्रिय प्रजातान्त्रिक युवा संघका केन्द्रीय संयोजकलाई ध्यानाकर्षण पत्र पनि पठाएका थिए। ध्यानाकर्षण पत्रमा हाल गठित निर्वाचित समिति विधिसम्मत नरहेको जनाइएको छ। अधिवेशनका आधारमा विधिसम्मत अधिवेशन नभएमा आफूहरूले विद्रोह गर्ने पत्रमा उल्लेख थियो। अवैध निर्वाचन समिति विघटन गरी नयाँ निर्वाचन समिति गठन हुनुपर्ने असन्तुष्ट पक्षको माग थियो। पत्रको पदार्थ राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनलाई पनि पठाइएको थियो। बुझिएअनुसार असन्तुष्ट समूहले अधिवेशनमा उपस्थित 200 जना प्रतिनिधिहरूलाई यो कार्यसमितिको पक्षमा हस्ताक्षर गराएका छन्।
र मेरो आजको सम्पूर्णलाई चाहिँ के जानकारी गराउँदैछु भन्दाखेरि हामी यो पार्टीप्रति विश्वास गरेको सभ्य तरिकाले हाम्रो यो अधिवेशनलाई साथ सहयोग गरिदिनु होला। तपाईहरुले साथ सहयोग गर्यो भने धन्यवाद।
अहिले हामी कार्यक्रमको पहिलो चरणमा छौँ, उद्घाटन सत्रमा। यदि तपाईहरू उम्मेदवारी हुनुहुन्छ, आफ्नो विचार।
दिने र बाहुबल प्रदर्शन गर्ने कसैले प्रयास गर्छ भने त्यसलाई हामीले टुलु टुलु हेरेर बस्दैनौँ। यो कुरामा याद गर्नुहोस्, किनभने यो पार्टीको भविष्यसँग हामी सबैको भविष्य गाँसिएको छ। तपाईँ युवाहरूलाई मैले यो पार्टीको भविष्य हो, यो पार्टीको उत्तराधिकारी हो। तपाईँहरू कसैको केटा होइन, तपाईँ कसैको हतियार होइन, कसैको जुठो पुरोमा रमाउने तत्त्व होइन। त्यसकारण मेरो आग्रह छ, कसैलाई प्रक्रियामा चित्त बुझेको छैन, केही कुरा भन्नुपर्ने छ भने त्यो विषयमा बन्द सत्रमा छलफल हुन्छ, प्रक्रियामा छलफल हुन्छ र चित्त नबुझेको कुराहरू छलफल गरेर टुङ्गो लगाइन्छ। छलफलबाट टुङ्गो लागेन, सहमति हुन सकेन भने मतदानबाट टुङ्गो लगाइन्छ, तर गुन्डागर्दी र बाहुबलबाट कुनै पनि कुरा टुङ्गो लगाउन पाइँदैन र त्यो काममा कसैले पनि अग्रसर नहुन म आग्रह गर्छु र सबै साथीहरूलाई शान्तिपूर्ण वातावरण बनाएर यो अधिवेशन प्रक्रियालाई अगाडि बढाउने, छलफलबाट सबै कुरा टुङ्गो लगाउने कुरामा सहयोग गर्न म हार्दिक अनुरोध गर्छु।
कृपया हल्ला नगरिदिनु होला, सम्पूर्ण युवा साथीहरू सम्मानित भएर बसिदिनु होला।
आदरणीय राष्ट्रवादी युवा साथीहरू, अहिले भर्खरै हाम्रो औपचारिक कार्यक्रम सुरु गर्न लागेको बेला तपाईँहरू हो हल्ला नगर्नको लागि म हार्दिक अनुरोध गर्दछु। तपाईँहरू आज युवक सङ्गठनको अधिवेशन हुँदैछ। तपाईँहरू अधिवेशनमा औपचारिक कार्यक्रम पनि सुरु भइरहेको अवस्था छैन। तपाईँहरू चुप लागेर बस्दिनुहोस्। तपाईँहरू आफ्नो स्थानमा बस्नको लागि म अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, तपाईँहरू राष्ट्रवादी साथीहरू, युवा साथीहरू, देश बनाउने राष्ट्र बनाउने निम्तिमा हिँड्ने साथीहरू, अहिले तपाईँहरू आफ्नो स्थानमा धैर्य गरेर बस्नको लागि म हार्दिक विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। तपाईँहरू धैर्य गरेर बस्दिनुहोस्। औपचारिक कार्यक्रम अभ्यासमा विधि विधानमा हामी हिँड्ने नै छौँ। त्यसकारण तपाईँहरू अहिले धैर्य भएर बस्दिनको लागि।
र ल आज मिति 2088 साल 4 28 गते राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको जिल्ला अधिवेशनबाट निम्नलिखित तथा सर्वसम्मत निर्वाचित भएको बेहोरा घोषणा गर्दछौँ। अध्यक्षमा म स्वयं ज्योति लामा, सदस्यमा उदय घिसिङ, सदस्यमा रिकेश खत्री, विजय मोक्तान, काले थिङ, विवेक पाठक, सरोज घिसिङ, राम प्रसाद श्रेष्ठ, बिक्कु भाइ मोक्तान, राजकुमार नेपाल, उदय ठकुरी, नवराज श्रेष्ठ, कृष्ण कार्की, सन्देश पराजुली, नवराज थापा, प्रशान्त काफ्ले, सुमन श्रेष्ठ, अजय कुमार श्रेष्ठ, अरुण नेउपाने, बुद्धिवीर नगरकोटी, सुशील सत्याल, दिपेश सिंहडा। आजको घोषणा हामी निर्वाचित स्वत भएका छौँ। जय राष्ट्रवाद, जय राष्ट्रिय प्रजातन्त्र पार्टी।
हामी काठमाडौँ
ज्योति लामा, यो जित कसको? यो जित कसको? यो जित कसको? ज्योति लामा, ज्योति लामा, ज्योति लामा, यो जित कसको? यो जित कसको? ज्योति लामा, ज्योति लामा, ज्योति लामा।